विद्युत प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने कुलमान घिसिङको भनाई। दार्चुलामा जीप दुर्घटना, 5 जनाको मृत्यु, 9 जना घाइते। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, कंग्रेसले लोकतान्त्रिक आचरण र व्यवहार गुमायो, जाँड खाएर मरेकाको शालिग बन्यो, युद्धमा मरेकाहरूको नामै छैन। प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोगमाथि सिफारिस समितिमा अध्ययन सुरु। नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र बीच पार्टी एकताको प्रयास सुरु। एकता संयोजन समिति बनाउने एकीकृत समाजवादीको निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ बीच फेसबुकमा वाक युद्ध। फोहोरको अवरोध हटाउन बञ्चरे डाँडामा 3 बुँदे सहमति। राष्ट्रपतिले फिर्ता पठाएको नागरिकता विधेयक प्रतिनिधि सभाबाट आज नै पारित गर्ने तयारी। पूर्व इब्रागी हिमानी शाह अस्पताल भर्ना। पेलोसीको ताइवान भ्रमण क्षेत्रीय अस्थिरता बढाउने अमेरिकी रणनीति भएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। बेलायतमा महँगी 40 वर्ष यताकै उच्च। महँगी र बन्दुकका कारण अमेरिकी युवा युरोप पलायन हुँदै। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बालबालिकाको खुट्टा किन करकरी लुच्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल भदौ महिनाको 2 गते बिहिबार, इस्वी सम्वत 2022 अगस्त 18 तारिक। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकबिन, तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। दैनिक रूपमा सत्य सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। नेपाल विद्युत प्राधिकरणको नाफा अझै बढ्न सक्ने कुलमान घिसिङको भनाइको प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको नाफाको ग्राफ अझै बढ्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको प्राधिकरणको 37औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै घिसिङले यस्तो बताउनु भएको हो। उहाँले प्राधिकरणलाई अझ उत्कृष्ट बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक नरहेको बताउनुभयो। उहाँले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको बताउनुभयो। उहाँले वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको बताउनुभयो। घिसिङले भन्नुभयो, विद्युत प्राधिकरण चिन्ता मात्र व्यक्त गरेर बसेको भए नेपाल अझै लोड सेडिङमा र विद्युत प्राधिकरण घाटामा नै रहने थियो। चिन्तासँगै त्यसको समाधान र व्यवस्थापन पनि छ। जति हामीले जोखिम मोल्छौँ त्यति प्राधिकरणलाई फाइदा हुन्छ। अहिले प्राधिकरण निजी क्षेत्रबाट विद्युत उत्पादन कम्पनी अगाडि आउनुपर्छ भनेर अगाडि बढेको छ। प्राधिकरणको ग्राम माथि उकालो लाग्दैछ, उकालो लागिरहन्छ। उहाँले थप भन्नुभयो, तपाईँहरूलाई प्रतिबद्धताका साथ भन्न सक्छु, आगामी दिनमा प्राधिकरणको ग्राफ अझै उकालो लाग्छ। यो विषयमा हामी बढी चिन्तित हुनुपर्ने आवश्यकता छैन। सरकार लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र ऊर्जा मन्त्री पम्फा भूषालको आगमनसँगै प्राधिकरणले विद्युत व्यापार गर्न सफल भएका हौँ। सानो झिल्कोले पनि ठूलो काम गर्छ। साना कुरामा चिन्ता गर्नुपर्छ जस्तो लाग्दैन, यो सुरुवात मात्र हो। यसका साथै उहाँले सुरुवातमा केही शुभ सङ्केत देखिएको र आगामी दिनमा धेरै राम्रो बन्दै जाने उहाँको भनाइ थियो। उहाँले थप भन्नुभयो, विद्युत प्राधिकरणका विषयमा चिन्ता गर्नु पर्दैन। चिन्ता प्राधिकरणलाई कसरी व्यवस्थित गर्ने, कर्मचारीले बढीभन्दा बढी काम गरेर प्राधिकरणलाई उत्कृष्ट संस्थाको रूपमा अगाडि बढाउने कुरामा गम्भीर हुनुपर्छ। उहाँले विद्युत प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने स्मरण गर्नुभयो। कार्यकारी निर्देशक घिसिङले अहिले प्राधिकरण नाफामा रहेकाले तलब खान ऋण लिनुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। दार्चुलामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। शैल्य शिखर नगरपालिकाको गोकुलेश्वरबाट हिजो दिउँसो दार्चुला सदरमुकाम खलङ्गा आउँदै गरेको से 1 ज 551 नम्बरको जीप शैल्य शिखर नगरपालिका 6 उलानीमा दुर्घटनामा परेको हो। जीप दुर्घटनामा परी मृत्यु हुनेमा बझाङ जिल्ला बुङ्गल नगरपालिका 8 का उज्जवल सिंह बोहरा, हिक्मत जगारी, पुने बोहरा, रैभान बोहरा र चम्फा बोहरा रहेका छन्। जीप सडकबाट झन्डै 250 मिटर तल झरेको थियो। घाइतेहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले लोकतान्त्रिक आचरण र व्यवहार गुमाएको आरोप लगाउनु भएको छ। बुधबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले इतिहासमै पटक पटक देश विरोधी काम गर्दै आएको कंग्रेसले पछिल्लो समय लोकतान्त्रिक चरित्र गुमाएको बताउनु भएको छ। अध्यक्ष ओलीले भन्नुभएको छ, कंग्रेस प्रचण्डको कार्यकर्ता हो, यो लोकतान्त्रिक रहेन। अरू पार्टीको त चर्चा नगरौं, समय बेकारमा किन खर्च गर्ने। कंग्रेस नीति, आचरण, सिद्धान्त, व्यवहारमा केहीमा पनि लोकतान्त्रिक रहेन। उहाँले थप भन्नुभयो, कंग्रेसले इतिहासमा पटक पटक देशहित विरुद्ध काम गरेको पार्टी हो, सुध्रिएला कि भन्ने लागेको थियो। माओवादी पार्टी भनेको प्रचण्ड एन्ड कम्पनी हो। कंग्रेस प्रचण्ड एन्ड कम्पनीको पछि पछि त्यही नीति, व्यवहार र आचरणमा लुरु लुरु हिँडेको छ, त्यसलाई तोड्नुपर्छ। यसका साथै अध्यक्ष ओलीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनमा रहेका पार्टीहरूलाई पराजित गरेर एमालेको सरकार गठन गर्नुपर्ने बताउनुभयो। त्यस्तै ओलीले कम्युनिस्ट सिद्धाउन भनेर हिँडेको माओवादी केन्द्रको नाममा केही भन्नु बाँकी नरहेको बताउनुभयो। कार्यक्रममा सम्बोधन गर्दै उहाँले नेपाली कंग्रेसको पछि लागेको बताउनुभयो। यस्तो माओवादीको के कुरा गर्ने प्रश्न गर्नुभयो। स्वाँ स्वाँ फुवा फुवा गर्दै कंग्रेसलाई पछ्याएर हिँडेको छ ओलीले भन्नुभयो। माओवादीले शहीद, घाइते र अपाङ्गहरू बिर्सिएको आरोप लगाउनुभयो। महान जनयुद्ध भन्थ्यो, 17,000 मरे, कति अङ्गभङ्ग भए। उहाँले भन्नुभयो, युद्धमा होमिएका युवाहरू आज कहाँ छन्, अपाङ्गहरू कहाँ छन्। ओलीले जाँड खाएर मरे पनि शालिग बनाइएको, तर युद्धमा मारिएकाहरूको नामै नभएको बताउनुभयो। जाँड खाएर मरेकाहरूको शालिग बनाइएको छ, युद्धमा परेकाहरूको शालिग बनाएको छ प्रश्न गर्नुभयो। ओलीले भन्नुभयो, युद्धमा मरेकाहरूको नामै छैन, के थियो कहाँ थियो। कार्यक्रममा उहाँले भन्नुभयो, त्यस्तो माओवादीको के कुरा गर्ने। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि अध्ययन सुरु गरेको छ। समिति गठन भएको करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको सो समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी बैठकले अर्को बैठकमा सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयलाई दिने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले मन्त्रालयले अब विद्युतीय सवारी साधन मात्र खरिद गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल विद्युत प्राधिकरणको 37औं वार्षिक उत्सवमा बोल्दै मन्त्री भूषालले यस्तो बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले विद्युतीय गाडी मात्र खरिद गर्नुपर्ने बताउनुभयो। मन्त्री भूषालले प्राधिकरणले विद्युतीय चुलोको प्रयोग बढाउँदै लाने योजनालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्ने बताउनुभयो। उहाँले विद्युत खपत बढाउन विद्युतीय सवारी साधन खरिद गर्ने साथै चार्जिङ स्टेसन बनाउँदै विद्युतीय पूर्वाधारहरूको विस्तारलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकताका लागि पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले वामहरूको बीचमा एकताको पहल नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबाट सुरु हुने बताउनुभयो। उहाँले दुईवटा पार्टीको बीचमा एकता प्रक्रियाका विभिन्न आयामहरूमा कार्य प्रक्रियालाई अगाडि बढाउने निर्णय भएको बताउनुभयो। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले यही संसदबाट प्रदेशको नामकरण गर्ने सम्भावना नरहेको बताउनु भएको छ। बुधबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले चालु संसदबाट प्रदेशसभाको नामकरण हुने सम्भावना न्यून रहेको बताउनु भएको हो। उहाँले पार्टीका आफ्ना अडान र नेताहरूको केन्द्रीकृत भावनाले प्रदेशको नामकरण हुन नसकेको बताउनु भएको छ। उहाँले प्रदेश संसदले प्रदेशको नामकरणका लागि दलहरूबीचमा छलफल गराए पनि त्यो सहमति बन्न नसकेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि नेपाली कंग्रेसलाई स्थानीय तह निर्वाचनकै हैसियतमा पुर्याउने गरी आफ्नो ठाउँबाट लाग्न पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गर्नुभएको छ। कंग्रेस नेता समेत रहनुभएका मन्त्री कार्कीले मुलुकको ऐतिहासिक राजनीतिक परिवर्तनको नेतृत्व गरेको कंग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आगामी निर्वाचनबाट पाउने गरी निर्वाचनको तयारीमा जुट्नुपर्ने बताउनुभयो। बुधबार काठमाडौँमा स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली कंग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोऱ्याउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको टुङ्गो आज लगाउने भएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकमा पदाधिकारीको बारेमा छलफल भएको र आज बस्ने बैठकले पदाधिकारीको टुङ्गो लगाउने भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका प्रवक्ता कृष्णबहादुर महराले हिजोको बैठकमा संगठन सम्बन्धी एजेन्डामा केन्द्रित भएको बताउनु भएको छ। उहाँले केन्द्रीय कमिटिबाट स्थायी कमिटिले टुङ्गो लगाउनु पर्ने कुरा र केन्द्रीय कमिटिमा थप्नुपर्ने सदस्य, पोलिट ब्युरोमा थप्नुपर्ने सदस्य र पदाधिकारीको बारेमा छलफल सुरु भएको बताउनु भएको छ। प्रवक्ता महराले हिजोको बैठकबाट करिब करिब टुङ्गोमा पुगेको र आजको स्थायी कमिटिको बैठकले पार्टीमा सबै पदाधिकारीको टुङ्गो लगाउने बताउनु भएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक पुनर्विचारका लागि पेश हुने भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐनको पहिलो संशोधन विधेयक पुनर्विचारका लागि आजको बैठकमा पेश गर्नुहुने भएको छ। पुनर्विचारका लागि पेश भएपछि विधेयकमाथि प्रतिनिधि सभा बैठकमै छलफल हुनेछ। छलफलमा सांसदहरूले आफ्नो धारणा राख्न पाउनेछन्। लगत्तै सांसदहरूले राखेको धारणामा गृहमन्त्रीले जवाफ दिनुहुनेछ। नागरिकता विधेयकमाथि संशोधनका लागि प्रतिनिधि सभाको समितिमा पठाउने बाटो सरकारसँग उपलब्ध छ। कतिपय सांसदहरूले राष्ट्रपतिले फिर्ता पठाएको विधेयक संशोधन गर्नुपर्ने बताएका छन्, तर सत्ता गठबन्धनले विधेयक परिमार्जन नगरी जस्ताको त्यस्तै पारित गर्ने निर्णय गरिसकेको छ। फिर्ता भएको विधेयकमा सांसदहरूले संशोधन दर्ता गराउन भने पाउने छैनन्। यसअघि राजधानी विधेयकमा पनि सांसदहरूले संशोधन हाल्न पाएका थिएनन्। यसपटक सोही नजिर प्रतिनिधि सभाले पछ्याउन लागेको हो। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक आज नै पारित गर्ने गरी प्रतिनिधि सभाले कार्यसूची तयार पारेको छ। गृहमन्त्री बालकृष्ण खाँडले आजकै बैठकमा विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा उल्लेख छ। अहिले सामाजिक सञ्जालमा धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन शाहबीच जुवारी चलेको छ। जुवारीको फायर हर्क साम्पाङले ठट्टा गर्दै सुरु गरेका थिए। उनले लेखेका थिए, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने नै थिएन रहेछ, कमसेकम काम त सुरु गरे। यो पोस्टमा बालेनको कमेन्ट आयो, हो नि तपाईँको लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। साम्पाङको पोस्टमा जस्तै हजारौंले बालेनको कमेन्टमा पनि लाइक गरेका छन्। बालेनलाई कमेन्टमै प्रतिक्रिया चाहिँ हर्कले दिएका छैनन्। उनले पुनः अर्को पोस्ट गर्दै भनेका छन्, आलोचना नै सुझाव हो भन्ने नबुझ्नेले के राजनीति गर्नु बेकारमा। यसमा बालेनको कुनै कमेन्ट छैन। हर्क साम्पाङले पुनः तेस्रो पोस्ट गर्दै केही आक्रोशको भाषा प्रयोग गरेका छन्। देशको राजनीतिलाई फोहोरको थुप्रोले पुरेर राख्न पाइँदैन, मुख बजाउन छाडेर पाखुरा बजाउ नालायक हो, नामले खाएकाहरू हो, तिमीहरूको रिस बेसरी उठोस्। पोस्टमा आएका प्रतिक्रियाहरूमा हर्क साम्पाङलाई धेरैले संयमित हुन र पोस्ट कम गर्न सुझाव दिएका छन्। काठमाडौँको फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फाल्न भइरहेको अवरोध अन्त्य गर्ने सहमति बुधबार भएको छ। काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी, धादिङको धुनीबेसी नगरपालिका, नुवाकोटको ककनी गाउँपालिकाका जनप्रतिनिधि र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको छलफलपछि बञ्चरे डाँडामा फोहोर फाल्न अवरोध अन्त्य गर्ने 3 बुँदे सहमति भएको छ। फोहोर बोक्ने गाडीले बाटोमा लिचेट चुहाउन नपाउने, बञ्चरे डाँडामा फोहोर थुपारेको ठाउँमा गन्ध नआउने औषधि दैनिक छर्किनुपर्ने, जथाभावी फोहोर खसाल्न नपाइने र गत 26 जेठमा भएको सहमति कार्यान्वयन गर्दै जाने सहमतिपछि फोहोरको अवरोध अन्त्य भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिनुभयो। अब आजदेखि फोहोर व्यवस्थापन सहज हुने आशा गरेका छौँ, उहाँले भन्नुभएको छ। यसअघि फोहोर फाल्न नदिने भनी विज्ञप्ति जारी गर्ने धादिङको धुनीबेसी नगरपालिकाका सत्तारूढ दलका 3 नेतामाथि जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। तर सो विज्ञप्तिलाई पनि आन्दोलनकै हिस्सा मानेर कारबाही अगाडि नबढाउने सहमति भएको धादिङको धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यले जानकारी दिनुभयो। नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको विरोधमा युवाहरूको एक समूहले बुधबार माइती घरमा प्रदर्शन गरेको छ। उनीहरूले नागरिकता विधेयक पारित नहुँदा आफूहरू अनागरिक हुनु परेको भन्दै प्रदर्शन गरेका छन्। अनागरिक बनाउन पाइँदैन, आमा बुबा नेपाली अनि त्यसका सन्तान, उनीहरूले प्रश्न गरेका छन्। नागरिकता विधेयक पारित गर लगायतका नारासहित उनीहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो। उक्त विधेयक आज नै संसदबाट पारित गर्ने तयारी भइरहेको छ। सरकारले काठमाडौँ उपत्यकामा फैलिएको हैजा संक्रमणको कारणबारे विस्तृत अनुसन्धान गर्ने भएको छ। इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाल स्वास्थ्य अनुसन्धान परिषदले यस विषयमा अनुसन्धान अगाडि बढाएको महाशाखा प्रमुख डाक्टर चुमनलाल दासले बताउनुभयो। काठमाडौँको पानीमा हैजा फैलाउने जीवाणु छ भन्ने पत्ता लाग्यो, तर कहाँबाट हैजा फैलियो भनेर पत्ता लागेको छैन, दासले भन्नुभयो। हैजाले कुनै महामारी नै त ल्याएको छैन, सबैतिर हैजा देखिएकाले ब्याक्टेरिया कसरी फैलिँदैछ भन्ने पत्ता लगाउन विस्तृत अनुसन्धान गर्न लागेका छौँ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन 852 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6383 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 852 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि मृत्यु भएन। पूर्व युवराज्ञी हिमानी शाह रुगा र ज्वरोसहित घाँटीमा समस्या आएपछि बुधबार साँझ मेडिसिटी अस्पताल भर्ना हुनुभएको छ। उहाँ केही दिन अगाडि हिमानी ट्रस्टको कार्यक्रमका लागि अस्ट्रेलिया पुग्नु भएको थियो। उहाँ अस्ट्रेलियाबाट सोमबार काठमाडौँ आउनुभएको थियो। यहाँ आएपछि पनि घाँटीको समस्या कम नभएपछि बुधबार अस्पताल भर्ना हुनुभएको पाठकले जानकारी दिनुभएको छ। अस्ट्रेलिया जानेमा पूर्व युवराज्ञी हिमानी सहित राजपरिवारका अन्य दुई सदस्य पूर्व अधिराजकुमारीहरू सीतास्मा र दिलासा शाह पनि थिए। नेपालका बालबालिकाका लागि स्वच्छ पानीको पहुँच कार्यक्रम।
Access to clean drinking water प्रोजेक्टका लागि सहयोग जुटाउन उहाँहरू त्यहाँ पुग्नु भएको थियो। लमजुङको बेसी सहरबाट मर्स्याङदी गाउँपालिका 2 घनपोखरा भाँचे जाँदै गरेको जीप दुर्घटना हुँदा सबै यात्रु घाइते भएका छन्। सवारी चालक हाम फालेर जोगिए पनि जीपमा सवार 15 जना यात्रु नै घाइते भएको प्रहरीले जनाएको छ। बुधबार साँझ 5 बजेतिर ग 1 ज 7417 नम्बरको जीप दुर्घटनामा परेर एक गर्भवतीसहित 6 महिला, 4 बालबालिका र 5 जना पुरुष घाइते भएका छन्। स्थानीय कृष्णबहादुर विकका अनुसार भाँचे जाँदै गरेको जीप काफल डाँडाको घुम्ती नपुग्दै पल्चे खोलामा दुर्घटनामा परेको हो। जीप खोल्सामा खसेपछि यात्रुलाई स्थानीय र प्रहरीले उद्धार गरेका थिए। प्रहरीले ब्याङ्किङ कसुर मुद्दाका एकजना फरार अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 7 घर भई हाल काठमाडौँको कोटेश्वर बस्ने 39 वर्षीय निरज बुढाथोकी रहेका छन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कोटेश्वरबाट पक्राउ गरेको हो। उनलाई उच्च अदालत पाटनले ब्याङ्किङ कसुरमा दोषी ठहर गर्दै 8 दिन कैद सजाय र 42 लाख रुपियाँ जरिवाना गर्ने फैसला सुनाएको थियो। बुढाथोकीले आफ्नो ब्याङ्क खातामा पर्याप्त रकम नभएको जानी जानी सेन्चुरी ब्याङ्कको चेक काटेर पीडितलाई झुक्काएको उजुरी परेपछि मुद्दा चलाइएको थियो। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतको आदेशले दिल्ली बजार कारागार कार्यालय पठाइएको छ। गोर्खा सङ्ग्रहालयमा पर्यटक आकर्षण गर्ने नयाँ उपाय लगाइएको छ। त्यो हो राजा पृथ्वीनारायण शाहको प्रतिबिम्बसँग सेल्फी खिच्ने। त्यसका लागि गोर्खा नगरपालिका 6 का ओमबहादुर श्रेष्ठ पूर्व राजा पृथ्वीनारायण शाहकै जस्तो वेशभूषामा सजिएर तरबारसहित सङ्ग्रहालय परिसरमा रहने गर्छन्। सङ्ग्रहालय परिसरमा आउने पर्यटकले उनीसँग सेल्फी लिन सक्ने ऐतिहासिक क्षेत्र संरक्षण विकास समिति गोर्खाले जनाएको छ। पर्यटकलाई थप केही समय जिल्लामा बोलाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अभियान थालिएको समितिले जनाएको छ। सरकारले विलासिताका 10 वस्तुका आयातमा रोक लगाउने निर्णय लिनु अगाडि नै ब्याङ्किङ माध्यमबाट पैठारीको प्रक्रिया सम्पन्न भएका मालवस्तु भित्राउन पाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बुधबार राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो निर्णय गरेको हो। यससँगै भन्सारमा रोकिएका 900 गाडीको जाँच पास खुल्ला हुने भएको छ। करिब 4.75 अर्ब रुपियाँ बराबरको गाडी भन्सारमा रोकिएका थिए। उदयपुरको बेलका नगरपालिकाले सप्तकोशी नदीको बाढी प्रवेश गरेर कटान गरेको झण्डै 1 किलोमिटर क्षेत्रमा कटान नियन्त्रणका लागि तटबन्ध निर्माण सुरु गरेको छ। नगरपालिका प्रमुख अशोक कार्कीका अनुसार केही दिन अगाडि मात्र बाढीले नगरको वडा नम्बर 2, 3 र 8 का डुम्री बोट सहितका क्षेत्रमा नदी कटानले गाउँघर असुरक्षित भएकाले तटबन्ध निर्माण सुरु गरेको हो। तारजाली जस्ता सामग्री जुटाउने र उपलब्ध गराउने काम भइरहेको नगरपालिकाले बताएको छ। विगतमा बोरामा बालुवा बाँधेर निर्माण गरिएको तटबन्ध नदीले भत्काएकाले अब ढुङ्गाको पर्खाल र तारजाली लगाउन सुरु गरिएको नगरपालिकाकी उपप्रमुख जिरा राईले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको पहिलो एक महिना अर्थात् साउनमा 91 अर्ब रुपियाँ आम्दानी गर्दा 22 अर्ब 25 करोड रुपियाँ खर्च गरेको छ। साउनमा सरकारले राजस्वबाट कर र गैर करबाट 79 अर्ब 72 करोड 25 लाख रुपियाँ आम्दानी गर्न सफल भएको छ। यो वार्षिक लक्ष्यको 5.68% सङ्कलन हो। एक महिनामा 79 करोड 30 लाख रुपियाँ अनुदान प्राप्त भएको छ। अन्य आम्दानी 10 अर्ब 48 करोड 48 लाख सहित एक महिनामा कुल 91 अर्ब रुपियाँ आम्दानी भएको महालेखाले जनाएको छ। आम्दानीमा सरकारले दिने आन्तरिक र बाह्य ऋण भने जोडिँदैन। साताको चौथो कारोबार दिन बुधबार शेयर बजारमा सामान्य गिरावट आएको छ। आइतबारसम्म लगातार 5 दिन घटेको नेप्से सोमबार 55.88 अङ्कले वृद्धि हुँदा मंगलबार 24.83 अङ्कले घटेको थियो। तर बुधबार 0.36 अङ्कको सामान्य गिरावट हुँदा 2040.70 अङ्कमा बन्द भएको छ। दिनभर उतार चढाव देखिएको बजारमा सुरुवाती समयमा नेप्सेमा वृद्धि भए पनि अन्तिममा घटेर बन्द भएको हो। नेप्सेसँगै ब्याङ्किङ, बिमा, होटल तथा पर्यटन, व्यापार लगानी र अन्य उपसूचकमा सामान्य गिरावट हुँदा हाइड्रोपावर उपसूचक सर्वाधिक 0.68% वृद्धि भएको छ। नेप्सेसँगै कारोबार रकम पनि तल झरेको छ। सोमबार 2 अर्ब 43 करोडको कारोबार भएको बजारमा मंगलबार 2 अर्ब 73 करोडको कारोबार भएको थियो। तर बुधबार कारोबार रकम घटेर 1.5 अर्बबाट तल झरेको छ। बुधबार बजारमा 34,97,881 किता सेयर किनबेच हुँदा 1 अर्ब 40 करोड 60 लाख कारोबार भएको छ। जसमध्ये रिडी हाइड्रोपावरको सर्वाधिक 18 करोड 43 लाखको कारोबार हुँदा शिवम सिमेन्टको 6 करोड 91 लाखको कारोबार भएको छ। आफ्नो पहिलो नेपाल कन्सर्टका लागि अमेरिका आइडलका फाइनलिस्ट अर्थर गन अर्थात् दिवेश पोखरेल बुधबार काठमाडौँ आइपुग्नु भएको छ। अपराह्न त्रिभुवन विमानस्थलमा उहाँलाई स्वागत गर्न उहाँका शुभचिन्तकहरूको भिड लागेको थियो। काठमाडौँमा जन्मिनुभएका दिवेश साङ्गीतिक मञ्चमा चाहिँ अथर गन नामले चर्चित हुनुहुन्छ। विमानस्थलमा आउँदा उहाँ नेपाली ढाका टोपीमा सजिनु भएको थियो। उहाँसहित उहाँको टोलीमा अन्य 4 जना सदस्य पनि काठमाडौँ आइपुगेका छन्। उहाँले काठमाडौँसहित मुलुकका 7 सहरमा कन्सर्ट गर्दै हुनुहुन्छ। भदौ 4 गते काठमाडौँमा, 8 गते भक्तपुरमा, 10 गते पोखरामा र 15 गते बुटोलमा कन्सर्ट हुँदैछ। काठमाडौँका अन्य दुई स्थानमा समेत कन्सर्ट हुँदैछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी प्रतिनिधि सभाका सभामुख न्यान्सी पेलोसीको हालैको ताइवान भ्रमण क्षेत्रीय अस्थिरता बढाउने अमेरिकी रणनीतिको एउटा भाग भएको टिप्पणी गर्नुभएको छ। मंगलबार मस्कोमा भएको अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी 10औं वार्षिक सम्मेलनमा उहाँले पेलोसीको यो भ्रमण एउटा गैर जिम्मेवार राजनीतिज्ञद्वारा मात्र नभएर संयुक्त राज्य अमेरिकाले एसिया प्रशान्त क्षेत्र र सारा विश्वको अवस्थालाई अस्थिर बनाउने अन्तर्निहित रणनीतिको एउटा अङ्ग भएको बताउनुभयो। राष्ट्रपति पुटिनले पेलोसीको भ्रमणलाई अन्य देशहरूको सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय दायित्वहरूको अनादरको निर्लज्ज प्रदर्शन भएको टिप्पणी गर्नुभएको छ। रक्षा मन्त्रीले पनि पेलोसीको ताइवान भ्रमणलाई उत्तेजक आवरणको संज्ञा दिँदै उक्त क्षेत्रलाई अस्थिर बनाउने अमेरिकाको अर्को कदम भएको बताउनुभयो। चीनको चेतावनीलाई व्यवस्था गर्दै पेलोसीले गरेको ताइवान भ्रमण उत्तेजना भड्काउन गरेको उहाँको टिप्पणी रहेको थियो। बेलायतमा मूल्य वृद्धि 40 वर्ष यताकै उच्च भएको छ। खास गरी खाद्यान्न तथा ऊर्जाको बढ्दो मूल्य वृद्धिले मुद्रास्फीति उच्च भएको हो। यसअघि सन् 1982 फेब्रुअरीमा दोहोरो अङ्कले मूल्य वृद्धि भएको थियो। बेलायतको सरकारी तथ्याङ्क कार्यालयले बुधबार प्रकाशित गरेको विवरणमा मुद्रास्फीति मापन गरिने कन्ज्युमर प्राइस इन्डेक्स वार्षिक 10.1% बढेको उल्लेख छ। ऊर्जा, खाद्यान्न, मदिरा, चुरोट बाहेकको मापन गर्दा खास मुद्रास्फीति 6.2% छ। गत जुन जुलाई बीचमा खाद्यान्नको बढ्दो मूल्य वृद्धिले गर्दा सबैभन्दा धेरै मुद्रास्फीति हुन योगदान पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। बढ्दो मुद्रास्फीति नियन्त्रण गर्न बैंक अफ इङ्ल्यान्डले 6 पटक ब्याजदर बढाइसकेको छ। बैंकले आउँदो अक्टोबरमा मुद्रास्फीति 13.3% पुग्ने र बेलायतमा आर्थिक मन्दी हुने प्रक्षेपण गरेको छ। मुद्रास्फीति यसअघि अनुमान गरिए भन्दा अझ धेरै अर्थात् 15% पुग्न सक्ने आकलन गरिएको छ। बेलायतमा अर्को वर्षको सुरुवातमा वार्षिक औसत घरको ऊर्जा बिल 1971 पाउन्डबाट बढेर 4246 पाउन्ड हुने आकलन गरिएको छ। यसले जनजीवनमा ठूलो असर पर्नेछ। संसारभरि लाखौं मानिसहरू अमेरिका जान चाहन्छन्, तर अमेरिकीहरू भने ठूलो संख्यामा युरोपेली देशमा गइरहेको देखिएको छ। विगतमा अवकाश प्राप्त अमेरिकीहरू इटाली, पोर्चुगल, स्पेन, ग्रिस र फ्रान्स जस्ता देशमा पुनर्वास गर्ने गरेको देखिएको छ। तर पछिल्लो समय युवाहरूमा समेत देखिएको छ। युवा अमेरिकीहरूको समेत आवागमन बढेपछि ग्रिस, पोर्चुगल, इटाली आदि देशमा गत वर्षको तुलनामा अमेरिकीको संख्या 45%ले बढेको पाइएको छ। अमेरिकनहरूको आगमनसँगै इटालियन कम्पनीहरूको आम्दानी पनि बढेको बताइँदैछ। पलायन हुनुको मुख्य कारण डलरको मूल्य, अमेरिकामा महँगो स्वास्थ्य प्रणाली, बन्दुक संस्कृति र उच्च अपराध दर रहेको बताइँदैछ। डलरको उच्च मूल्यको कारण अमेरिकी नागरिकहरू सजिलै कम पैसामा अन्य देशहरूमा विलासी जीवन बिताउन सक्छन्। युरोपमा अमेरिकाको भन्दा राम्रो शिक्षा, गुणस्तर र निशुल्क स्वास्थ्य सुविधा रहेको छ। अमेरिकामा जस्तो ऋणको पासोमा नपर्ने भएकाले बसाइसराई गर्ने गरेको अमेरिकीहरूको भनाइ छ। समाचारको क्रममा म्यान्चेस्टर युनाइटेडका फरवार्ड क्रिस्टियानो रोनाल्डो सम्बन्धी एक प्रसङ्ग। म्यान्चेस्टर युनाइटेडका फरवार्ड क्रिस्टियानो रोनाल्डोले आफ्नो विषयमा धेरै झुटा समाचार पढेपछि भविष्यको बारेमा सत्य सार्वजनिक गर्ने बताएका छन्। पोर्चुगलका 37 वर्षीय स्टारले युनाइटेड छाड्न चाहे पनि नयाँ प्रशिक्षक एरिक टेन हागले रोनाल्डो बिक्रीका लागि नरहेको बताएका थिए। तर पछिल्लो घटनाक्रमपछि युनाइटेडले रोनाल्डोलाई 1 सेप्टेम्बरमा ट्रान्सफर विन्डो बन्द हुनुअघि नै क्लब छाड्न दिन सक्ने बीबीसीले जनाएको छ। तर रोनाल्डोले केही दिनपछि आफ्नो अन्तर्वार्ताबाट उनीहरूले सत्य थाहा पाउने बताएका छन्। उनीहरूले केही हप्तापछि अन्तर्वार्ताबाट सत्य थाहा पाउनेछन्। रोनाल्डोले इन्स्टाग्राममा लेखेका छन्, मिडियाले झुटो बताइरहेका छन्। मसँग पछिल्ला 100 समाचार नोटबुकमा छन्, जसमा 5वटा मात्र सही छन्। सोच्नुहोस् यो कस्तो होला। एथलेटिकको मड्रिडका प्रशिक्षक डियागो सिमिओनीले उनलाई अनुबन्ध गर्न इच्छुक रहेको भन्ने एक समर्थकको पोस्टमा लाइक गर्दै रोनाल्डोले कमेन्ट गरेका हुन्। ग्यारी नेभिलले विश्वकै उत्कृष्ट खेलाडीलाई सत्य भन्न किन दुई साता कोर्नुपर्ने भनेर प्रश्न गरेका छन्। युनाइटेडमा रोनाल्डोको अझै एक वर्ष सम्झौता बाँकी छ। उनी एक वर्ष अघि युभेन्टसबाट युनाइटेड पुगेका थिए। रोनाल्डोलाई अनुबन्ध गरे पनि युनाइटेड प्रिमियर लिगको शीर्ष 4मा रहन सकेन र च्याम्पियन्स लिगमा छनौट हुन सकेन। यस सिजनमा पनि युनाइटेड लिगको सुरुवाती दुई खेलमा पराजित भइसकेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बालबालिकाको हात खुट्टाहरू किन दुख्छ यो सम्बन्धी जानकारी दिँदैछौँ। धेरै बच्चा बच्चीहरूको साँझ पख खुट्टा दुख्ने अर्थात् खुट्टा करकरी लुच्यो भन्ने हुन्छ।
आज हामीले यस सम्बन्धी जानकारी दिँदैछौँ। बच्चाको शरीरको विकासको क्रमसँगै कहिलेकाहीँ बच्चाहरूले हात गोडा दुख्यो भनेर सुनाइरहेका हुन्छन्। यस्ता समस्यालाई मेडिकल भाषामा ग्रोइङ पेन भनिन्छ। आखिरमा यो समस्या किन हुन्छ? यो समस्या समाधानका लागि उपाय के छ त? विशेष गरी यो रोग 3 वर्षदेखि 12 वर्षसम्म उमेरका केटाकेटीमा देखा पर्दछ र धेरै केटाकेटीमा पाइन्छ। बच्चामा यो समस्या देखिनुको प्रमुख कारण बच्चाको शरीरमा क्याल्सियमको कमी हो। सामान्य बच्चाभन्दा धेरै खेलकुदमा रुचि राख्ने र एक्टिभ बच्चाहरूलाई क्याल्सियमको मात्रा धेरै आवश्यक पर्दछ। ग्रोइङ पेनको समस्या एक्टिभ बच्चाहरूमा धेरै देखिन्छ। सामान्य बच्चाभन्दा ग्रोइङ पेन रोग भएका बच्चामा लोअर पेन थ्रेसोल्डको समस्या बढी भएको पाइन्छ। भिटामिन डीको कमी पनि ग्रोइङ पेनको कारणसँग जोडिएको। बच्चाको थाई मांसपेशी वरिपरि पिँडौला र घुँडा पछाडिको मासुको दुखाइ बाहेक अन्य समस्या खासै देखिँदैन। यो दुखाइ रातको समयमा धेरै मात्रामा हुन्छ। बच्चा अनुसार दुखाइ धेरै वा थोरै हुने गर्दछ, तर अन्य केही समस्या देखिएमा डाक्टरकोमा जानुपर्दछ। तर निम्न समस्या आफ्नो बच्चामा देखिएमा डाक्टरकोमा जानुपर्दछ, जस्तै एउटा मात्र खुट्टा दुखेमा, सधैँ रातिको समयमा दुखाइ भएमा, कम्मरमा दुखाइ भएमा, ज्वरो आएमा, खान मन नलाग्ने भएमा, कमजोरी अथवा धेरै थकान लाग्ने भएमा, कुनै चोट लागेको ठाउँमा लामो समयसम्म दुखाइ भएमा तुरुन्त चिकित्सककोमा पुग्नुपर्छ। अब ग्रोइङ पेनको कसरी व्यवस्थापन गर्ने त? बच्चाहरूमा हुने ग्रोइङ पेनको समस्या धेरै गम्भीर हुँदैनन् र धेरैजसो बच्चाहरूलाई उपचारको आवश्यकता हुँदैन। तर अभिभावकको रूपमा तपाईँहरूले केही कम गर्न सक्नुहुन्छ। बच्चाको खुट्टा र घुँडालाई नियमित रूपमा मालिस गर्नुहोस्। दुखाइ भएको ठाउँमा हट ब्यागको प्रयोग गर्नुहोस्। डाक्टरको सल्लाह बमोजिम पेन किलर दिन सकिन्छ, तर केटाकेटीलाई धेरै दिनका लागि दिँदा हानिकारक हुन सक्छ। मसल स्ट्रेचिङ एक्सर्साइजमा बच्चालाई जोड दिनुपर्छ। कस्ता क्रियाकलापले बच्चाको दुखाइ बढिरहेको छ यसमा ध्यान दिनुहोस्। बच्चाको बसाई हिँडाइको आसनमा ध्यान दिनुहोस्। लामो समय मोबाइल फोन चलाउने र टिभी हेर्ने काम कम गराउनुहोस्। आफ्ना बच्चालाई मोरल सपोर्ट गर्नुहोस् र खेल्न तथा कुद्न रोक नलगाउनुहोस्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यस युट्युब च्यानलमा मात्र सत्य अनि तथ्य खबर मात्रै प्रसारण गर्नेछौँ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नु।